नमस्कार, डेमजोङ खबरको साप्ताहिक समाचार कार्यक्रमको यो नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। म पल राई। यस कार्यक्रममा हामी हप्ताभरि राज्य, देश अनि विदेशमा घटेका मुख्य खबरहरूलाई समेटेर साप्ताहिक रूपमा हरेक शनिबार बेलुकी 8 बजे प्रस्तुत गर्ने गर्छौं। कार्यक्रममा सम्प्रेषण भएका खबरहरूबारे तपाईँलाई के कस्तो लाग्छ हामीलाई लेख्न नभुल्नुहोला। त प्रस्तुत छ यस हप्ताका मुख्य खबरहरू। केन्द्र सरकारपछि सिक्किम सरकारले पनि यो हप्ता राज्य सरकार अधीनस्थ कार्यरत कर्मचारी अनि पेन्सनर्सहरूको डियरनेस अलाउन्स र डियरनेस रिलिफमा वृद्धि गरेको छ। राज्यको वित्त विभागले अक्टोबर 7 तारिकको दिन जारी गरेको सर्कुलर अनुसार pre revised basic pay structure अन्तर्गत स्यालेरी लिइरहेका कर्मचारी र पेन्सनर्सहरूको डिए र डिआरमा 6% वृद्धि गरेर 246%देखि 252% गरिएको छ भने रिभाइज्ड बेसिक पे स्ट्रक्चर अन्तर्गत स्यालेरी लिइरहेका कर्मचारी र पेन्सनर्सहरूको डिए र डिआरलाई 2% वृद्धि गरेर 53%देखि 55% गरिएको छ। वृद्धि गरिएको नयाँ डिए रेट कन्ट्र्याक्चुअल बेसिस र वर्क चार्ज प्रतिष्ठानहरूमा नियुक्त भएका कर्मचारी जसले राज्य सरकारको रेगुलर पे स्केल अन्तर्गत रिभाइज्ड पे मार्फत स्यालेरी लिइरहेका छन् त्यहाँ पनि लागू हुने बताइएको छ। यसरी नै छैटौं सेन्ट्रल पे कमिसनको सिफारिस अन्तर्गत प्री रिभाइज्ड पे ब्यान्डमा स्यालेरी लिइरहेका अल इन्डिया सर्भिस अफिसर्सहरूको डिएनएस अलाउन्समा पनि वृद्धि भई 246%देखि 252% गरिएको छ भने सातौं सेन्ट्रल पे कमिसनको सिफारिस अन्तर्गत रिभाइज्ड बेसिक पे स्ट्रक्चर अन्तर्गत स्यालेरी लिइरहेका कर्मचारीहरूको डिएमा पनि वृद्धि गरी 53%देखि 55% गरिएको छ। अक्टोबर 4 तारिकको रात र 5को बिहानी परेको अविरल वर्षाको कारण छिमेकी उत्तर बंगालको दार्जिलिङ पहाड र वरिपरिका प्राय क्षेत्रहरू ठूलो आपदाको शिकार बन्न पुगेको छ। स्थानीय प्रशासन अनुसार आपदामा परी अहिलेसम्म 35 भन्दा अधिकले ज्यान गुमाइसकेका छन्। आपदाको केन्द्र मिरिक क्षेत्र बनेको छ, जहाँ 11 जना भन्दा अधिकले ज्यान गुमाएको जानकारी छ, जसमा केही बालबालिका पनि सामेल छन्। सयौं घरहरू क्षतिग्रस्त बनेका छन्, धेरैवटा पुलहरू भत्किएको छ भने विभिन्न क्षेत्रका सडक मार्ग पनि क्षतिग्रस्त बनेको छ। प्राप्त जानकारी अनुसार मिरिक र दार्जिलिङसँगै कालिम्पोङ, जलपाइगुडी, मतिगढा र अलिपुरद्वार जस्ता विभिन्न क्षेत्रहरूमा पनि ठूलो नोक्सानी भएको छ। सिक्किम राज्यमा पनि राष्ट्रिय राजमार्गसहित केही अन्य स्थानहरूमा पहिरो गएको खबरहरू आएको थियो, तर हताहत भने केही भएन। जानकारी गराइए अनुसार अक्टोबर 4 तारिकको साँझदेखि 12 घण्टाभन्दा बढी लामो समय परेको वर्षाले 300 एमएमको मार्ग पार गरेको, जसको कारणले धेरै ठाउँमा पहिरो र मडस्लाइड गई ज्यानमालको ठूलो क्षति भएको बताइएको छ। अविरल वर्षाले सिक्किम र पश्चिम बंगाल मात्र नभएर नेपाल र भुटानमा पनि क्षति पुगाएको त्यहाँका स्थानीय समाचार माध्यमहरूले बताएको छ, जसमा दर्जनौंले ज्यान गुमाइसकेका छन्। भारतमा 2025को सबैभन्दा ठूलो चुनावको रूपमा निर्वाचन आयोगले यो हप्ता अक्टोबर 6 तारिकको दिन बिहार विधानसभाको चुनाव मितिको घोषणा गरेको छ। बिहार विधानसभाको 243 सिटको लागि यो पटक दुई फेजमा चुनाव हुन लागेको छ। घोषणा भए अनुसार 243 मध्ये 121 सिटको लागि पहिलो फेजमा नोभेम्बर 6 तारिकको दिन मतदान हुने भएको छ भने रहल 122 सिटको लागि नोभेम्बर 11 तारिकको दिन मतदान हुने भएको छ। परिणाम नोभेम्बर 11 तारिकको दिन घोषणा हुने भएको हो। बिहारको 7 करोड भन्दा अधिक मतदाताले राज्यभरिका 90,000 भन्दा अधिक पोलिङ स्टेसन्सहरूमा मतदान गर्ने भएका छन्। भारतको न्यायपालिकाको इतिहासमा नै प्रथमपल्ट भएको भनी रिपोर्ट गरिएको खबर, जहाँ अक्टोबर 6 तारिकको दिन सर्वोच्च न्यायालयको एक सुनवाईको क्रममा मुख्य न्यायाधीश बीआर गवाईमाथि जुत्ता फ्याँकिएको घटनाले यो हप्ता चौतर्फी आलोचना बटुलेको छ। जुत्ता न्यायालयमा एक अधिवक्ताले फ्याँकेको बताइएको छ, जसलाई पछि 71 वर्षीय राकेश किशोर भनेर चिन्हित गरिएको छ। अधिवक्ता किशोर केही दिनअघि मुख्य न्यायाधीशले मध्य प्रदेशको खजुराहो मन्दिरमा विष्णुको प्रतिमा पुनर्स्थापना सम्बन्धी परेको याचिकामाथि सुनवाईको क्रममा दिएको विवादित अब्जर्भेसनलाई लिएर आहत भएको बताइएको थियो। पुलिसले आरोपी अधिवक्तालाई पक्राउ गरे पनि मुख्य न्यायाधीश गवाईले कुनै मामिला दर्ता नगर्ने भनेपछि अधिवक्ता किशोरलाई केही घण्टापछि छोडिएको थियो। तर घटनाको भने प्रधानमन्त्रीदेखि लिएर नेता विपक्षसम्मले खण्डन गरेका छन्। बेलायतको प्रधानमन्त्रीको रूपमा निर्वाचित भए यता आफ्नो पहिलो भ्रमणको लागि प्रधानमन्त्री केयर स्टार्मर यो हप्ता भारत आएका थिए। बुधबार अक्टोबर 8 तारिकको दिन भारत आइपुगेका प्रधानमन्त्री स्टार्मरलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले देशको आर्थिक राजधानी मानिने मुम्बईमा भेट गरेका छन्।
2 दिने भ्रमणमा भारत आएका बेलायती प्रधानमन्त्री स्टार्मर र प्रधानमन्त्री मोदी बीच व्यापार, उद्योग, सुरक्षा र टेक्नोलोजी जस्ता क्षेत्रहरूमा चर्चा र साझेदारीमा सहमति भएको छ भने रिपोर्ट अनुसार दुई देशबीच 350 मिलियन पाउन्ड्स या 468 मिलियन डलरको रक्षा सौदा भएको पनि जानकारी छ। प्रधानमन्त्री स्टार्मर अहिलेसम्मकै सबैभन्दा ठूलो व्यापार मिसनमा भारत आएको बताइएको छ, जहाँ उनीसँग 100 भन्दा अधिक उद्योगपति, विभिन्न कम्पनीका प्रमुख कार्यकारी अधिकृतहरू, विश्वविद्यालयका उपकुलपतिहरू र सांस्कृतिक नेतृत्व भारत आएका थिए भने दुई देशका प्रधानमन्त्री बीच कम्प्रिहेन्सिभ इकोनोमिक ट्रेड एग्रिमेन्ट या सिटामा पनि हस्ताक्षर भएको जानकारी छ। यो हप्ता विश्वको नै सबैभन्दा सम्मानित पुरस्कार मानिने नोबेल पुरस्कार 2025 को लागि घोषणा भएको छ। 6वटा विधामा दिइने सो पुरस्कार यो हप्ता 5 विधाको विजेताहरू घोषणा भएको छ भने अक्टोबर 13 तारिकको दिन अर्थशास्त्रको लागि घोषणा हुने भएको छ। 2025 को लागि मेडिसिन या फिजियोलोजीमा म्यारी ई ब्रुनक्रभ, फ्रेड ऱ्याम्सडेल र सिमोन सकागुचीले पुरस्कार जितेका छन् भने फिजिक्समा जोन क्लार्क, माइकल एच डेबोरे र जोन एम मार्टिनिसलाई प्रदान गरिने भएको छ। यसरी नै केमिस्ट्रीमा सुसुमु कितागावा, रिचर्ड रब्सन र ओमर एम यागीलाई नोबेल पुरस्कार प्रदान गरिने भएको छ भने साहित्यमा हङ्गेरीका लेखक लास्लो कारास्नो होर्काईलाई प्रदान गरिने भएको छ। 2025 को नोबेल शान्ति पुरस्कार भने भेनेजुएलाकी विपक्षी नेता मारिया कोरिना मसाडोलाई गएको छ। आजलाई यति नै। आउँदो हप्ता शनिबार 8 बजे साप्ताहिक समाचार कार्यक्रमको अर्को अङ्क लिएर आउने नै छौँ। तबसम्म म पल राईलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।